हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर अन्तर्राष्ट्रिय सम्बन्ध तथा संस्थाबाट लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र प्रश्नहरू एकदमै सम्भावित भएको कारणले गर्दा भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन? अप्सन नम्बर ए मा रहेको छ स्पेनिस, अप्सन नम्बर बी मा रहेको छ फ्रेन्च, अप्सन नम्बर सी मा रहेको छ चिनिया र अप्सन नम्बर डी मा रहेको छ जापानी। सही विकल्प दिनुहोस् साथीहरू, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको चाहिँ आधिकारिक भाषा होइन त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी जापानी है त। जापानी चाहिँ संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन र संयुक्त राष्ट्रसङ्घका चाहिँ 6वटा चाहिँ आधिकारिक भाषा रहेका छन्। कुन कुन हुन् त साथीहरू? कुन कुन हुन् भन्दाखेरि एउटा भनेको स्पेनिस भइहाल्यो, अर्को भनेको फ्रेन्च भइहाल्यो, अर्को भनेको चिनिया भइहाल्यो र अर्को भनेको चाहिँ एउटा अरबिक भयो। के त साथीहरू? अरबिक। र अर्को भन्यो भने चाहिँ हाम्रो एउटा इङ्ग्लिस भयो, इङ्ग्लिस, र अन्तिम भन्यो भने चाहिँ रसियन है त। यसरी चाहिँ 6वटा चाहिँ हाम्रो संयुक्त राष्ट्रसङ्घको चाहिँ आधिकारिक भाषा छन् र तलका मध्ये चाहिँ कुन होइन त? जापानी चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ आधिकारिक भाषा होइन भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन सङ्गठनको प्रधान कार्यालय लन्डन हो? अप्सन नम्बर ए मा रहेको छ विश्व पर्यटन सङ्गठन, अप्सन नम्बर बी मा रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, अप्सन नम्बर सी मा रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन र अप्सन नम्बर डी मा रहेको छ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन। सही विकल्प दिनुहोस् साथीहरू, तलका मध्ये कुन सङ्गठनको प्रधान कार्यालय चाहिँ लन्डन हो? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन है त। अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको चाहिँ प्रधान कार्यालय चाहिँ लन्डनमा रहेको छ भने विश्व पर्यटन सङ्गठनको चाहिँ कहाँ रहेको छ त? म्याड्रिड है त। स्पेनको म्याड्रिडमा चाहिँ हाम्रो के रहेको छ त? विश्व पर्यटन सङ्गठनको चाहिँ प्रधान कार्यालय रहेको छ र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको चाहिँ मन्ट्रियलमा छ है त। मन्ट्रियलमा चाहिँ यसको के रहेको छ त? प्रधान कार्यालय रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको। र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको चाहिँ कुन ठाउँमा छ त? जेनेभामा चाहिँ के छ त? यसको प्रधान कार्यालय रहेको छ भनेर बुझ्नु पर्यो। तर अहिले प्रश्नमा चाहिँ के सोधेको छ? तलका मध्ये कुन सङ्गठनको प्रधान कार्यालय चाहिँ लन्डन हो भनेको छ। यसैले चाहिँ यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर डी अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, युएनओमा कहिलेबाट उपमहासचिवको व्यवस्था गरिएको हो? अप्सन नम्बर ए मा रहेको छ 12 जनवरी 1998, अप्सन नम्बर बी मा रहेको छ 6 जनवरी 1998, अप्सन नम्बर सी मा रहेको छ 1 जनवरी 1998 र अप्सन नम्बर डी मा रहेको छ 18 जनवरी 1998। सही विकल्प दिनुहोस् साथीहरू, युएनओमा कहिलेबाट उपमहासचिवको चाहिँ व्यवस्था गरिएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 12 जनवरी 1998 है त। 12 जनवरी 1998 बाट चाहिँ युएनओमा चाहिँ उपमहासचिवको व्यवस्था गरिएको हो। र यहाँनिर साथीहरू, यहाँ यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? हालसम्म है त, हालसम्म चाहिँ युएनओमा कतिवटा महासचिव भइसकेका छन् त, कतिवटा उपमहासचिव है त? उपमहासचिव चाहिँ 5जना चाहिँ उपमहासचिव चाहिँ भइसकेका छन्। र त्यो मध्ये चाहिँ पहिलो भनेको चाहिँ को हुन् त? पहिलो भन्यो भने चाहिँ हाम्रो लुइस फ्रेचेट है त। को त साथीहरू? लुइस फ्रेचेट है त। लुइस फ्रेचेट चाहिँ को हुन् त साथीहरू? युएनओका प्रथम अर्थात् पहिलो उपमहासचिव हुन्। र हालका को हुन् त साथीहरू? हालका युएनओका उपमहासचिव चाहिँ को हुन् त साथीहरू? अमिना जे के त साथीहरू? अमिना जे मोहम्मद है त। अमिना जे मोहम्मद चाहिँ हालका युएनओका उपमहासचिव हुन्। र अमिना जे मोहम्मद चाहिँ कुन देशका हुन् त? कुन देशका चाहिँ? नाइजेरियाका हुन् त। अमिना जे को त साथीहरू? मोहम्मद चाहिँ नाइजेरियाका हुन् भनेर बुझ्नु पर्यो। र पहिलो जुन लुइस फ्रेचेट थिए उन चाहिँ कहाँका हुन् त साथीहरू? क्यानाडाका है त। को त साथीहरू? पहिलो भन्यो भने चाहिँ लुइस फ्रेचेट हुन् क्यानाडाका। र हाल चाहिँ अहिले को छन् त? अमिना जे मोहम्मद छन्, जुन चाहिँ नाइजेरियाका हुन्। हालसम्म चाहिँ 5जना युएनओमा चाहिँ उपमहासचिव भइसकेका छन् भने उपमहासचिवको व्यवस्था चाहिँ युएनओमा 12 जनवरी 1998 बाट चाहिँ गरिएको हो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, बिमस्टेकको आदर्श वाक्य कुन हो? अप्सन नम्बर ए मा रहेको छ one vision one identity one community, option number B मा रहेको छ towards a resilient region prosperous economic healthy people, option number C मा रहेको छ united in diversity, option number D मा रहेको छ deeper integration for peace and prosperity। सही विकल्प दिनुहोस् साथीहरू, बिमस्टेकको आदर्श वाक्य चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B towards a resilient region prosperous economic healthy people चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ। र यहाँनिर साथीहरू one vision one identity one community भन्यो भने चाहिँ यो चाहिँ आसियानको है त, आसियानको आदर्श वाक्य हो भने युनाइटेड इन डाइभर्सिटी चाहिँ के को हो त साथीहरू? हाम्रो इयु अर्थात् के त साथीहरू? युरोपेली युनियन है त, युरोपेली युनियन है त।
युरोपेली युनियन है त। युरोपेली युनियनको चाहिँ आदर्श वाक्य चाहिँ के हो त? युनाइटेड इन डाइभर्सिटी हो भनेर तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालले चीनसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो? अप्सन नम्बर एमा रहेको छ 1816 मार्च 3, अप्सन नम्बर बीमा रहेको छ 1847 अप्रिल 25, अप्सन नम्बर सीमा रहेको छ 1955 अगस्त 1 र अप्सन नम्बर डीमा रहेको छ 1947 जुन 13। सही विकल्प दिनुहोस् साथीहरू, नेपालले चीनसँग चाहिँ कहिले दौत्य सम्बन्ध चाहिँ कायम गरेको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 1955 अगस्त 1 है त। 1955 अगस्त 1 मा चाहिँ नेपालले चाहिँ चीनसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो भनेर बुझ्नु पर्यो। र 1816 मार्च 3 मा चाहिँ हाम्रो बेलायतसँग है त, बेलायतसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कहिले कायम गर्यो त? 1816 मार्च 3 मा गर्यो। र 1847 अप्रिल 25 मा चाहिँ अमेरिकासँग गर्यो है त। अमेरिकासँग कहिले त साथीहरू? 1847 अप्रिल 25 मा गर्यो, जुन चाहिँ पहिलो चाहिँ हाम्रो बेलायत हो, दोस्रो चाहिँ अमेरिका हो र तेर्सो भन्यो भने चाहिँ हाम्रो कुन त साथीहरू? भारत, जुन चाहिँ 1947 जुन 13 है त। यो चाहिँ के त साथीहरू? भारत। त्यसपछि कोसँग गर्यो त साथीहरू? हाम्रो फ्रान्स है त। फ्रान्ससँग चाहिँ कहिले गर्यो त साथीहरू? 1949 अप्रिलको कति गते त? अप्रिलको 20 गते चाहिँ हाम्रो फ्रान्ससँग चाहिँ दौत्य सम्बन्ध कायम गर्यो। त्यसपछि चाहिँ अन्तिममा चाहिँ अन्तिम पाँचौँमा चाहिँ चीनसँग गरेको। चीनसँग कहिले गरेको रहेछ त? अप्सन नम्बर सी 1955 अगस्त 1 मा गरेको रहेछ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, बिमस्टेकका वर्तमान महासचिव कुन देशका हुन्? अप्सन नम्बर एमा रहेको छ भारत, अप्सन नम्बर बीमा रहेको छ नेपाल, अप्सन नम्बर सीमा रहेको छ पाकिस्तान र अप्सन नम्बर डीमा रहेको छ अफगानिस्तान। सही विकल्प दिनुहोस् साथीहरू, बिमस्टेकका वर्तमान महासचिव चाहिँ कुन देशका हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए भारत है त। बिमस्टेकका वर्तमान महासचिव चाहिँ भारतका हुन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हालसम्म है त, हालसम्ममा चाहिँ बिमस्टेकका महासचिव कतिवटा भइसकेका छन् त? 4 जना चाहिँ महासचिव भइसकेका छन्। 4 जना महासचिव मध्ये चाहिँ पहिलो है त, पहिलो महासचिव को हुन् त बिमस्टेकको चाहिँ को हुन् त साथीहरू? सुमित नाकन्दाला है त। को त साथीहरू? सुमित नाकन्दाला है त। सुमित नाकन्दाला चाहिँ बिमस्टेकका चाहिँ पहिलो महासचिव हुन् भने उन चाहिँ कुन देशका हुन् त? श्रीलङ्काका हुन् है त। ऊ चाहिँ श्रीलङ्काका हुन् सुमित नाकन्दाला। र अहिले हाल है त बिमस्टेकका हालका महासचिव को हुन् त साथीहरू? अहिले हाल महासचिव को हुन् त? इन्द्रमणि पाण्डे है त। इन्द्रमणि पाण्डे हुन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? बिमस्टेकको महासचिवको पदावधि अर्थात् कार्यकाल है त, पदावधि अर्थात् कार्यकाल चाहिँ कति वर्षको हुन्छ त साथीहरू? 3 वर्षको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। तर अहिले प्रश्नमा चाहिँ के छ त? वर्तमान महासचिव बिमस्टेकका चाहिँ कुन देशका हुन् भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए भारत चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, युएनओ प्रवेश गर्ने बिमस्टेकको अन्तिम मुलुक कुन हो? अप्सन नम्बर एमा रहेको छ म्यानमार, अप्सन नम्बर बीमा रहेको छ थाइल्यान्ड, अप्सन नम्बर सीमा रहेको छ भारत र अप्सन नम्बर डीमा रहेको छ बङ्गलादेश। सही विकल्प दिनुहोस् साथीहरू, युएनओ प्रवेश गर्ने बिमस्टेकको अन्तिम मुलुक चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी बङ्गलादेश है त। युएनओ प्रवेश गर्ने बिमस्टेकको अन्तिम मुलुक चाहिँ कुन रहेछ त? बङ्गलादेश रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। र पहिलो भन्यो भने चाहिँ कुन हो त? भारत हो है त साथीहरू। पहिलो भन्यो भने चाहिँ है त युएनओ प्रवेश गर्ने चाहिँ बिमस्टेकको अन्तिम मुलुक चाहिँ बङ्गलादेश हो भने पहिलो मुलुक कुन हो त? भारत हो। र यहाँनिर साथीहरू म्यानमार भनेको छ। म्यानमार भन्यो भने चाहिँ बिमस्टेकको सबैभन्दा कम एचडिआई र जिडिपी पर क्यापिटा भएको राष्ट्र है त। के त साथीहरू? बिमस्टेकको है त, बिमस्टेकको चाहिँ सबैभन्दा कम एचडिआई र के त साथीहरू? एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक अर्थात् राष्ट्र भन्यो भने चाहिँ कुन हो त? म्यानमार हो भने थाइल्यान्ड चाहिँ बिमस्टेकको सबैभन्दा कम है त, बिमस्टेकको सबैभन्दा कम एचडिआई र जिडिपी पर क्यापिटा है त, एचडिआई र जिडिपी पर क्यापिटा भएको मुलुक कुन हो त? थाइल्यान्ड हो। तर प्रश्नमा अहिले के छ त? युएनओ प्रवेश गर्ने बिमस्टेकको अन्तिम मुलुक कुन हो भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर डी बङ्गलादेश चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 30, अप्सन नम्बर बीमा रहेको छ 31, अप्सन नम्बर सीमा रहेको छ 32 र अप्सन नम्बर डीमा रहेको छ 33। सही विकल्प दिनुहोस् साथीहरू, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 32 है त। हाल नेटोको सङ्ख्या चाहिँ सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ त? हाम्रो 32 रहेको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 32औँ राष्ट्र कुन हो त? 32औँ राष्ट्र भन्यो भने चाहिँ हाम्रो कुन हो त? स्विडेन हो भनेर बुझ्नु पर्यो। र यो स्विडेन चाहिँ साथीहरू कहिले भएको त सदस्य? कहिले त साथीहरू? सन् 2024 मार्च कतिमा त?
मार्च 7मा चाहिँ के गरेको त 32औं राष्ट्र स्विडेन चाहिँ नेटोको चाहिँ सदस्य भएको थियो। र 31औं भन्यो भने चाहिँ कुन हो त साथीहरू? 31औं है त। 31औं भन्यो भने चाहिँ हाम्रो कुन हो त? फिलिपिन्स है त। फिलिपिन्स चाहिँ के हो त साथीहरू? 31औं नेटोको सदस्य राष्ट्र हो। र यसले चाहिँ सदस्यता कहिले प्राप्त गर्यो त साथीहरू? सन् 2023 अप्रिल कतिमा त? अप्रिल 4मा चाहिँ के गर्यो त हाम्रो यो फिलिपिन्सले चाहिँ नेटो अर्थात् उत्तर एटलान्टिक सन्धि सङ्गठनको चाहिँ सदस्य बन्यो। कहिले त साथीहरू? 2023 अप्रिल 4मा भनेर बुझ्नु पर्यो। तर अहिले प्रश्नमा के छ त? सदस्य राष्ट्रहरूको सङ्ख्या भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर कति त साथीहरू? अप्सन नम्बर सी 32 चाहिँ यो प्रश्नको चाहिँ सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9मा रहेको छ, सार्कका 15औं महासचिवमा को नियुक्त भएका छन्? अप्सन नम्बर एमा रहेका छन् एसला बिराकुन, अप्सन नम्बर बीमा रहेका छन् गोलाम सरवार, अप्सन नम्बर सीमा रहेका छन् अर्जुन बहादुर थापा र अप्सन नम्बर डीमा रहेका छन् अहमद सलिम। सही विकल्प दिनुहोस् साथीहरू, सार्कका 15औं महासचिवमा को नियुक्त भएका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी गोलाम सरवार है त। सार्कका 15औं महासचिवमा चाहिँ गोलाम सरवार चाहिँ नियुक्त भएका छन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? हालसम्म सार्कमा चाहिँ कतिवटा त 15वटा महासचिव भइसकेका छन्। 15 भन्यो भने चाहिँ गोलाम सरवार भइहाले। र यहाँनिर साथीहरू पहिलो भन्यो भने चाहिँ है त सार्कका पहिलो है त पहिलो महासचिव को हुन् त साथीहरू? अब्बुल अहसन है त। को त साथीहरू? अब्बुल अहसन है त। अब्बुल अहसन चाहिँ कुन देशका थिए त? हाम्रो बङ्गलादेशका थिए, जुन चाहिँ पहिलो सार्कका चाहिँ पहिलो महासचिव भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हाल चाहिँ को भयो त? गोलाम सरवार भयो। गोलाम सरवार पनि कुन देशका हुन् त? बङ्गलादेशका हुन् है त। गोलाम सरवार पनि जुन चाहिँ अहिले हालका महासचिव हुन् उनी पनि कुन देशका हुन् साथीहरू? बङ्गलादेश भने पहिलो अब्बुल अहसन पनि बङ्गलादेशका हुन् भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 14औं भन्यो भने चाहिँ है त 14औं सार्कका 14औं महासचिव को हुन् त साथीहरू? अप्सन नम्बर एमा छन् एसला बिराकुन, यिन चाहिँ के हुन् साथीहरू? सार्कका 14औं हुन्। 15औं चाहिँ कुन रहेछन् त साथीहरू? अप्सन नम्बर बी गोलाम सरवार रहेछन् भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10मा रहेको छ, कुन आसियन मुलुकको मुद्रालाई पेसोस भनिन्छ? अप्सन नम्बर एमा रहेको छ फिलिपिन्स, अप्सन नम्बर बीमा रहेको छ थाइल्यान्ड, अप्सन नम्बर सीमा रहेको छ मलेसिया र अप्सन नम्बर डीमा रहेको छ म्यानमार। सही विकल्प दिनुहोस् साथीहरू, कुन आसियन मुलुकको मुद्रालाई चाहिँ पेसोस भनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए फिलिपिन्स है त। फिलिपिन्सको चाहिँ के हो त साथीहरू? मुद्रालाई चाहिँ पेसोस भनिन्छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू थाइल्यान्डको मुद्रालाई के भनिन्छ त? थाइबाट है त। थाइल्यान्डको मुद्रालाई चाहिँ के भनिँदो रहेछ त? थाइबाट भनिँदो रहेछ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू मलेसियाको लागि चाहिँ के भनिन्छ त? रिङ्गिट है त। मलेसियाको लागि चाहिँ रिङ्गिट है त साथीहरू। मलेसियाको मुद्रालाई चाहिँ के भनिन्छ त? रिङ्गिट भनिन्छ। र म्यानमारको मुद्रालाई चाहिँ के भनिन्छ त? क्याट भनिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। तर प्रश्नमा अहिले के छ त? कुन आसियनको मुलुकको मुद्रालाई चाहिँ पेसोस भनिन्छ भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए फिलिपिन्स चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। साथीहरू प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्ता लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।